यो एभेन्जर बाइक अहिले चाहिँ म सर्भिसिङ गर्नको लागि लिएर आएको छु। अब यसको कति खर्च आउँदो रहेछ, यो बाइकको कति लाग्ने रहेछ सर्भिसिङ गर्दाखेरि खर्च। यो 2021मा लिएको बाइक हो, अहिले चाहिँ 26 लाख भनेपछि 5 वर्ष भइसक्यो यो बाइक लिएको। र 5 वर्षसम्म किलोमिटरको हिसाबले हेर्ने हो भने त भर्खर 15,000 16,000को हाराहारीमा चलेको छ भने यो कम्पनीकै टायर हो अगाडिको। 5 वर्षमा 16,000 चले, खासै यो बाइक चलाएको छैन चल्न त त्यस्तो। तर हेरौँ अब यसको कति आउने रहेछ खर्च। अहिले चाहिँ यहाँ सर्भिसिङ गराउँदैछु, यहाँ पछाडि टायर खोल्दै। यो बाइक चलाउनको लागि चाहिँ एकदम बेस्ट बाइक हो। यो बाइक चाहिँ पिचको लागि चाहिँ एकदम राम्रो छ। तर किन्न कसैले चाहनुहुन्छ भनेदेखि लङ टुरलाई पनि ठिक छ होइन। अनि यो कच्ची र अफरोडको लागि चाहिँ अलि हेभी बाइक भएर अलिकति भारी जस्तो हुन्छ, अलिक गाह्रो गाह्रो जस्तो फिल हुन्छ चलाउनको लागि। नत्र नर्मल्ली हिसाबले हेर्नु हो भनेदेखि ठिकै छ। र यसमा सिट चाहिँ एकदम आरामदायी, बस्नलाई आरामदायी। अनि चलाउनको लागि एकदम सजिलो, खुट्टा पनि नदुख्ने, ज्यान पनि नदुख्ने, खुट्टा पनि नदुख्ने, जति चलाए पनि पिचमा चाहिँ। कच्चीमा चाहिँ अलिक गाह्रो छ क्या चलाउनको लागि। कहिले यो गर्ने ब्रेक झ्याप्प यसरी यसलाई ब्रेक हान्दाखेरि चाहिँ यो तपाईँको यो अगाडिको चिप्लिन खोज्ने यस्तो समस्या। अनि कम्पनीले यसलाई बनाउँदाखेरि चाहिँ रङ चाँडो खुइलिँदो रहेछ। यो पछाडिको जुन भाग हुन्छ यो भागको रङ चाहिँ चाँडै खुइलिएको रहेछ। अनि टायर चाहिँ त्यो टायर पछाडिको ब्याक टायर पनि यो कम्पनीकै हो, यो अहिलेसम्म मैले फेरेको छैन। तर यसको रिङ चाहिँ छ, यो रिङ चाहिँ एउटा दुईवटा यो जान लागिसकेको छ, खुस्किसकेको छ व्हिलको। अब व्हिल चेन्ज गराउने। यतापट्टि एउटा सक पनि गयो, यो कच्चीमा चलाएर होला। यो सक बनाउनुहुन्छ बनाउनुहुन्न है तपाईँ? यो सक बनाउनुहुन्छ?
पछाडिको बनाउनु, अगाडिको मात्र। पछाडिको बनाउने अर्कै।
ए, यो यसको यो ऊ भएको छ क्या, लिक भएको जस्तो लाग्यो क्या एउटा।
बनाउने अर्कै सामानै अर्कै।
यसको एउटा सक चाहिँ यो के भएर चाहिँ लिक भएको छ यो पछाडिको यो बाइकको होइन। यो 2021 मोडलको बाइक, यो पछाडिको रङसङ खुइलिने। अब चलाउन त आनन्दै हो। खर्च खासै त्यस्तो ठुलो खर्च आउँदैन बाइकमा, अहिले त अब केही गरेकै छैन। तेल निकाल्नलाई।
होइन, मैले नेपालमा इन्डिया हाल्दिनँ। किन नराम्रो छ?
होइन, बास्ना अर्कै आइरहेको थियो। इन्डियामा हाल्यो भने यस्ता हुन्छ।
ए होइन यार, मैले नेपालमै हालेँ तेल त। वैशाखमा हालेको थिएँ एक फुल ट्याङ्की, अहिलेसम्म फेरेको छैन। वैशाखदेखि मैले यो तेल हालेको अझसम्म पनि चलिरहेको छ भने खासै बाइकै चलाइँदैन। काठमाडौँ आउँदा जाँदाखेरि पनि अब नर्मल एकचोटि है लिएर गएको थिएँ, त्यहाँबाट पछि प्रायः गाडीमै आउजाउ गर्छु, गाडीमै आनन्द लाग्छ। तेलै नहोला नहोला नहोला। ल गाइस, अब बाँकी अहिले यो खोलेपछिको अवस्था, अब यसलाई जोड्न चाहिँ म अर्को पार्टमा जोड्नेछु, अर्को भिडियो आउनेछ। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद।